समय परिवर्तनशील छ। समयको गतिसँगै सोच, मूल्य, मान्यता र व्यवहारलाई परिमार्जन गर्न सक्नु नै स्वाभाविक जीवन परिवर्तनको आधार मान्न सकिन्छ। घर, परिवार, समाज तथा व्यवसाय हर क्षेत्रमा हुने र भइरहेका यस्ता परिवर्तनलाई सहजताका साथ लिइँदै गएको पनि छ। प्राकृतिक कृषि उत्पादनमा निर्भर रहँदै विकसित भएको मानव सभ्यता अहिले समयानुकूल आफ्नो व्यवसाय कार्यलाई अगाडि बढाउने क्रममा विभिन्न बालीका नयाँ जात, मलखाद, व्यवस्थापनका तौर तरिका अपनाएर उल्लेख्य उपलब्धि हासिल गरिरहेको छ। यही क्रममा नेपालमा पशुपन्छी पालनमा एउटा अर्को फड्को मान्न सकिने रूपन्देही जिल्लाको गङ्गोलियामा रहेको अस्ट्रिच नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालन गरिएको यो अस्ट्रिच पालन फर्म अहिले सबैको आकर्षणको केन्द्र बनेको छ। नेपालमै पहिलो अस्ट्रिच पालन फर्मको रूपमा परिचय स्थापित गर्नुको साथै यसले अहिले व्यावसायिक विकासको विस्तारमा आफ्नो कार्यलाई फैलाउँदै लगेको पाइन्छ। नेपालमा रहेको आवश्यक मासुको माग र त्यसको आपूर्तिको लागि विदेशबाट आयात गर्नुपर्ने वर्तमान अवस्थालाई ध्यानमा राखेर सञ्चालन गरिएको अस्ट्रिच पालनले मासुको मागको केही अंश यो अस्ट्रिच पालनले धान्ने विश्वास समेत लिइएको छ। 2065 सालबाट यहाँ अस्ट्रिच पालन सुरु गरिए पनि यसको अध्ययन अनुसन्धान निकै अगाडिबाट सुरु गरेको व्यवसायी बताउँछन्।
म 2052 सालदेखि नै अस्ट्रिचको पछाडि लागिरहेका थिएँ। यसमा धेरै अध्ययनहरू गर्नेदेखि ल्याएर यसका ग्लोबल्ली भएका फार्महरू भिजिट गर्ने र यसका पोजिटिभ पक्ष नेगेटिभ पक्षहरूको एनालाइसिस गर्ने र हामी कहाँ सम्भावना हामी कहाँ हुनु छ कि हुँदैन भनेर यो गर्ने थियो। र समय चक्रले गर्दाखेरि 2065बाट हामी सुरु गऱ्यौँ। यसको सुरु गर्नुको उद्देश्य हामीकोमा भएको जुन कृषि प्रधान देश भनेर नेपाललाई भनिन्छ, कृषि प्रधान देश भएर पनि हामीकोमा मासुजन्य पदार्थहरूको आयात गर्नुपर्ने र हामी कहाँ डेभलप भइरहेको इन्डस्ट्रीहरूमा पनि अब खास गरी पोल्ट्री सेक्टरको इन्डस्ट्रीहरू त्यहाँ त्यसलाई र मेटेरियल समेत आयात गर्नुपर्ने अवस्था भएको भएर स्थानीय र मेटेरियललाई डेभलप गरेर ताकि सकभर चाहिँ 90% भन्दा बेसीको स्थानीय र मेटेरियललाई कन्ज्युम गरेर एउटा मासुको उत्पादनलाई बेसी उत्पादन दिउँ भन्ने उद्देश्यले सुरु गरे हो। र यसमा व्यावसायिक हिसाबमा हेर्दाखेरि हामीले अब स्थानीय रूपको खपतदेखि ल्याएर बाहिरी मार्केटलाई पनि हामी मध्यनजर राखेका थियौँ त्यति बेलादेखि नै।
अस्ट्रिचको मासु अन्य पशुपन्छीको मासुको दाँजोमा मानव स्वास्थ्यको लागि हितकर मानिएको कारण विदेशमा समेत निर्यात गर्न सकिने विश्वास लिएर सुरुवात गरिएको यो अस्ट्रिच पालनको लागि हुने खर्चको ठूलो हिस्सा आहारमै खर्च हुने हुँदा यसको आहार व्यवस्थापनमा ध्यान पुर्याउन सकेको खण्डमा व्यवसाय अझै फलदायी हुने विश्वास छ। यसको लागि 60% घाँस र 40% अन्नको भाग मिसाएर आहार व्यवस्था गर्न सके उत्पादन पनि राम्रो हुने र लागत पनि केही कम पर्न गई आर्थिक लाभ राम्रो हुने बताइन्छ। यसको लागि जिल्ला पशु सेवा कार्यालयसँग समन्वय गरेर घाँस विकासमा जोड दिएको छ।
घाँसको विकास गरेको सिएलडिपीसँग हामीले डाटा लिएका थियौँ र चरणसँग हामीले डाटा लिएका थियौँ। बिस्तारै बिस्तारै हामीले यसको आहाराको राम्रो डेभलप गर्न सक्यौँ। आज गएर हामी सन्तुष्टि पनि यही मानेमा छौँ कि रूपन्देही जिल्लाको हामीले 7वटा गाविसलाई डेभलप गरेका छौँ। 7वटा गाविसमा 700 करिब करिब किसानहरूलाई हामीले डेभलप गरिसकेका छौँ। र आज गएर यो घाँसको उत्पादन जुन 60% भन्दा बेसी यसको आहारलाई चाहिने घाँसको उत्पादनमा आत्मनिर्भर भइसकेको छ रूपन्देही जिल्ला।
सुरुमा 1500वटा अन्डा विदेशबाट ल्याएर त्यसबाट जम्मा 900 मात्र चल्ला निकाल्न सकिएको यो अस्ट्रिच पालनमा पहिलो 3 महिना हुर्काउन निकै कठिन रहेको भनाइ छ। सुरुवाती अवस्थामा व्यवस्थापनको चाँजोपाँजो नमिलेर 900 चल्लामा केवल 200 मात्र हुर्काउन सकिएको र अहिले यी सबै त्यसैबाट विस्तार भएको भनाइ पाइन्छ। खासगरी यो दुईवटा मात्र औँला भएको अस्ट्रिच जसको मासु बोसो रहित हुने र सामान्य मानिस लगायत बिरामीको लागि पनि उपयुक्त हुने भनाइरहेको छ भने देख्दा उस्तै लागे पनि यो तीनवटा औँला भएकोलाई इमु भनिन्छ। बोसोयुक्त मासु हुने यो इमु अस्ट्रिचको दाँजोमा केही सानो पनि हुन्छ। करिब 2 वर्षको अवधिमा वयस्क हुने यसको तौल 35 केजीदेखि 40 केजीसम्म हुन्छ। तर अस्ट्रिच 9 महिनाको उमेर पुगेपछि मासु खान मिल्ने भए पनि भाले 3 वर्षमा वयस्क हुन्छ भने यसको पोथी 2 वर्षमा नै वयस्क हुन्छ। 7 देखि 8.5 फिटसम्म अग्लो हुने यो चराको तौल 150 देखि 250 किलोसम्म तौल पुग्ने गर्दछ। 80 वर्षभन्दा बढी बाँच्ने यो अस्ट्रिचले वर्षमा 30 देखि 125 वटासम्म अन्डा दिने गर्दछ। यसको एउटा अन्डाको तौल 1 केजी 200 ग्रामदेखि 2.5 केजीसम्म हुन्छ। अस्ट्रिचको मासु अन्य मासुभन्दा स्वास्थ्यवर्धक भएकोले केही महँगो भए पनि यसले राम्रो बजार लिने विश्वास लिइएको छ। हाल यस फर्मबाट दैनिक 300 केजी मासु बजार पठाउन थालिसकिएको छ। हाल अन्य स्थानमा पनि कृषकहरूले पाल्न सुरु गरिसकेको र यसप्रतिको बढ्दो आकर्षणको अवस्थालाई मध्यनजर गर्दै अस्ट्रिच नेपालले व्यवसायिक विकासको लागि दाङ तथा रूपन्देहीमा चल्ला उत्पादन केन्द्र सञ्चालन गरी अस्ट्रिच पालनको विकासमा जुटेको पाइन्छ।
दाङमा हामीले लिजमा भाडामा महेन्द्र नेपाल संस्कृत विश्वविद्यालयको जमिनलाई भाडामा लिएर हामी त्यहाँ डेभलप गरेका छौँ र केही प्यारेन्ट्सहरू हामीले यहाँ पनि व्यवस्थापन गरेका छौँ। यो जुन अहिले हामी जहाँ छौँ यो स्पटलाई हामीले एउटा ब्रिडिङ सेन्टर रूपमा डेभलप गरिरहेका छौँ। कमर्सियल बर्ड्सहरू फार्मिङ गर्न किसानहरूले इन्डिभिजुअल पाल्ने त मेचीदेखि महाकालीसम्म पालिरहेको छ। आज करिब करिब तपाईँको 26वटा किसानहरूले पालिरहेको अवस्था छ। कसैले 10वटा पालेको छ, कसैले 5वटा पालेको छ, कसैले सोखको लागि 2वटा पालेको छ, कसैले 50वटा पालेको छ भने अहिले गएर कन्ट्याक्ट फार्मिङको मोडल अनुसार 2900 2900को सङ्ख्यामा पाल्न लागिरहेको छ। रूपन्देहीको यहीँ सूर्यपुरा यो हसनापुर गाविसको भाटा भन्ने ठाउँमा होइन, त्यहाँ पालिरहेको छ किसानहरूले।
अस्ट्रिच नेपालले हाल रूपन्देही जिल्लाको सूर्यपुरामा कन्ट्याक्ट फार्मिङको रूपमा कृषकहरूलाई निश्चित शर्त पालना गर्ने गरी अस्ट्रिच पालनलाई अगाडि बढाएको छ। निश्चित रकम धरौटी राखेर कोरियाबाट फर्केका 6 जना युवा मिलेर सुरु गरेको अस्ट्रिच पालन हो यो। अस्ट्रिचको चल्ला हुर्काउन कठिन मानिएको सुरुको 3 महिना आफैले हुर्काएर 6 महिना पालिदिए बापत एउटाको 10,000 रुपियाँ पाउने गरी अस्ट्रिच नेपालले कृषकहरूलाई पाल्ने जिम्मा दिने गरेको छ। यसको ढुवानी, आहारा, डाक्टर तथा औषधि उपचारमा लाग्ने खर्च पनि अस्ट्रिच नेपालले नै बेहोर्ने गरेको छ।
हामीले 6 महिना पाले बापत उहाँबाट हामीलाई यो दाना, औषधि, डाक्टर, ढुवानी उहाँबाटै उपलब्ध हुन्छ अस्ट्रिच नेपालबाट। त्यसमा हामीले 6 महिना यिनी चल्ला पाले बापत पर पिस 10,000 रुपियाँ हामीले पाउँछौँ। हाम्रो दुईवटा कन्ट्याक्ट फार्मिङ छन् यहाँ, एउटा आलमदेवी अस्ट्रिच नेपाल र एउटा युनाइटेड अस्ट्रिच नेपाल। त्यसमा आलमदेवीमा 200 र युनाइटेडमा 200 अस्ट्रिचहरू पालिएको छ।
आर्थिक लाभको दृष्टिले अस्ट्रिचको मासुको मूल्य आकर्षक हुनुको साथै यसको छाला, अन्डाको बोक्रा, हड्डी आदि विभिन्न पहिरन तथा कलात्मक प्रयोजनका लागि बिक्री गर्न सकिने भएको कारण त्यसबाट थप आर्थिक लाभ लिन सकिने देखिएको छ।
अस्ट्रिचको मासुमा राम्रो मासुबाट राम्रो आम्दानी लिन सकिन्छ भने प्लस चाहिँ यसका हाइडहरू जुन छालाबाट राम्रो आम्दानी लिन सकिन्छ, बोसोको पनि आफ्नो भ्यालु छ र फिदरको पनि इन्डस्ट्रियल भ्यालु छ भने यसको खेर जाने चिजहरू केही नभएको कारणले 9 महिनामा तयार हुन्छ एउटा अस्ट्रिच। 9 महिनामा 1 क्विन्टलभन्दा बेसी आउँछ र हामीले भोलि गएर कम्पेयर गर्दाखेरि यसलाई भाइबिलिटीमा कम्पेयर गर्दाखेरि बाख्रासँग कम्पेयर गरेका छौँ र आज पनि लगभग खसीकै रेटमा बजारमा हामी पठाइरहेका छौँ मासु। भने भोलि गएर यसको कम्पिटिसन बाख्रासँग हुने, बाख्राको उत्पादन लागतभन्दा अस्ट्रिचको उत्पादन लागत कम आउँछ। तर अस्ट्रिचको एक्सेस भएको प्रोडक्ट भोलि गएर हामीले ग्लोबल मार्केटमा कहीँ पनि बेच्नलाई त्यतिकै गाह्रो हुँदैन। अलिकति पोलिसी लेभलमा र गभर्मेन्ट सपोर्टकोमा अलिकति यसलाई चाहिँ अस्ट्रिच इन्डस्ट्री नेपालमा हुँदो रहेछ भन्ने खालको भावना मात्रै विकास भयो भने अरू गर्नुपर्ने धेरै पनि छैन। यो भावना यो हुँदो रहेछ भन्ने खालको फिलिङ भइदियो भने जुन पोलिसी लेभलमा बसेकोहरूलाई त्यसमा काम गर्ने वातावरणलाई चाहिँ अलिकति मैत्री रूपमा डेभलप गरिदिन सक्यो भने धेरैका धेरै फार्मरहरूले पाल्न सक्यो भने ठुलो इन्डस्ट्री रूपमा डेभलप हुन्छ र यसले राज्यलाई राम्रो फाइदा पनि दिन्छ, प्लस पाल्ने किसानहरूलाई फाइदा पनि दिन्छ।
हाल आम कृषकहरूको लागि आकर्षणको रूपमा रहेको अस्ट्रिच पालन व्यवसाय खास गरी वैदेशिक रोजगारीको लागि बाहिरिने र विदेशबाट फर्केका युवाहरू यस व्यवसायतर्फ आकर्षित देखिएका छन्। जिल्ला पशु सेवा कार्यालय रूपन्देहीले पनि अस्ट्रिच पालनको व्यावसायिक प्रवर्धनमा सरकारवाला सबै निकायसँग समन्वय र सहकार्य गर्ने भावी सोच बनाएको पाइन्छ। हाल भइरहेको व्यावसायिक विकासमा प्राविधिक सहयोग उपलब्ध गराउनुको साथै अस्ट्रिचको आहार विकासको लागि घाँसको बिउ उपलब्ध गराएको भनाइरहेको छ।
जिल्ला पशु सेवा कार्यालयले टेक्निकल सपोर्टहरू पुर्याएको छ र कहिले उहाँहरूलाई समस्या पर्दा डिजिज डायग्नोसिस गर्नको लागि जाने, हेर्ने, अनि त्यसपछि त्यो स्याम्पलहरू लिएर हामीले स्याम्पलहरू पठाउने टेक्निकल सपोर्ट गरेका छौँ।
र अनि उहाँहरूको समूहहरूमा उहाँहरूले गठन गरेको समूहमा अनि हामीले घाँस पनि गत आर्थिक वर्षमा घाँसको बिउ पनि उपलब्ध गराएको थियो र टेक्निकल, खास भन्नुपर्दा टेक्निकल सपोर्ट नै हो।
अस्ट्रिच पालनलाई कृषक स्तरसम्म पुर्याउन अस्ट्रिच नेपालले पनि आफ्नो तर्फबाट भरपूर प्रयास गरी व्यावसायिक प्रवर्धनमा सहयोग पुर्याउने सोच बनाएको छ। यसको साथै उत्पादित अस्ट्रिचको बजारीकरणमा पनि उत्पादक कृषकहरूलाई सहयोग पुर्याउने निधो गरेको छ।
हामीले यो अस्ट्रिचलाई टोटल्ली किसान लेभलमा पुर्याउन लागिरहेका छौँ। जुन 2017सम्ममा कमर्सियल बर्ड्सहरू हामीले 3वटा युनिटलाई मात्र डेभलप गर्न खोजिरहेका छौँ। एउटा चाहिँ प्यारेन्ट्सलाई, किन प्यारेन्ट्समा ठुलो लगानी पर्ने र किसानहरूसँग 5-5 वर्षको प्यासन, एउटा प्यारेन्ट तयार हुनलाई, एउटा पोथीले अन्डा दिनलाई 4 वर्ष समय लाग्छ, भाले तयार हुनलाई 5 वर्ष समय लाग्छ। अन्डा आएर मात्र भएन, अन्डालाई चाहिँ प्रपर व्यवस्थापन गर्नुपर्ने हुन्छ, प्रपर स्टोरेज सिस्टम चाहिन्छ। त्यसपछि प्रपर खालको कुखुराको जस्तो ह्याचिङ सिस्टमबाट ह्याच हुँदैन यो भने अलिक महँगो टेक्नोलोजी छ यसमा है। त्यो कारणले गर्दाखेरि सबै किसान लगानी गर्न सक्छ, प्यारेन्ट्स पाल्न सक्छ भन्ने मान्यता हामीले लिएका छैनौँ। त्यो प्यारेन्ट्सबाट चल्ला हामी कोरल्छौँ, चल्ला चाहिँ 3 महिनासम्म हामीले त्यसलाई हुर्काइदिन्छौँ। किन 3 महिनासम्म हुर्काउन हामी पऱ्यो भन्नुहुन्छ भने हुर्काउनु लागि सर्टेन टेक्नोलोजीहरू छ जुन महँगो टेक्नोलोजी छ, नम्बर 1। नम्बर 2 चाहिँ 3 महिनाभन्दा अगाडिको बच्चामा बिमा कम्पनीहरूले बिमा स्वीकार गरेको छैन। 3 महिना क्रस गरेको बच्चाहरू मात्रै बिमाको जुन अहिले बिमा हुने भन्छौँ नि हामी, त्यो बिमा हुन्छ। त्यो भएको भएर हामीले एउटा त्यो गर्छौँ काम। अर्को चाहिँ त्यसपछि हामी त्यो चल्लाहरू किसानलाई हामीले डेलिभरी गरिरहेका छौँ। त्यो सुरु गरिसक्यौँ हामीले त्यो काम। 2017सम्म कम्प्लिट 100% किसानहरूले पालोस् भन्ने हाम्रो धारणा हो। जुन 1,20,000 राम्रो उत्पादन आउँछ, हामीले पाल्दैनौँ, एक चल्ला पनि हामी पाल्दैनौँ। कमर्सियल बर्ड टोटल किसानमा जान्छ। त्यसलाई हामीले अलरेडी पूर्वाधारहरू तयार गरिरहेका छौँ र किसानहरूले गरिरहेको छ कामहरू। यसलाई चाहिँ स्लटरिङ र प्रोसेसिङ हामीले गरेर मासुको बजारमा मासु पठाउने, प्वाखको बजारमा प्वाख बजारमा पठाउने, हड्डीको बजारमा हड्डी पठाउने, फ्याटको बजारमा फ्याट पठाउने र छालाको बजारमा छाला पठाउनको लागि हामीले त्यो 3वटा युनिटलाई डेभलप गर्न खोजिरहेका छौँ।
भौगोलिक विविधतायुक्त परिवेशमा स्थान विशेषका आधारमा आर्थिक रूपमा फाइदाजनक नयाँ नौला व्यावसायिक कृषिजन्य उत्पादनको लागि खोज गर्दै सीमित जमिनबाट बढीभन्दा बढी उत्पादन लिनु आजको आवश्यकता बनेको छ। जसरी रूपन्देही जिल्लाको गङ्गोलियामा रहेको यो अस्ट्रिच पालनले व्यावसायिकताको सम्भावना बढाई कृषकको जीवनस्तर परिवर्तन गर्ने एउटा नयाँ सम्भावना बढाएको छ, यसलाई निश्चय नै सराहनीय मान्न सकिन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।